मधेसी मोर्चाको माग सम्बोधन गर्ने भन्दै 2 महिना अघि संसदमा दर्ता भएको संविधान संशोधन विधेयक थाती राखेर स्थानीय तहको निर्वाचनमा जाने तयारी प्रमुख दलले थालेका छन्। संशोधनप्रति मधेसी मोर्चाको समेत असन्तुष्टि रहेको र पारित हुने सम्भावना समेत कमजोर भएको निष्कर्ष निकाल्दै विधेयक यथास्थितिमै राखेर भए पनि चुनावमा जाने तयारी उनीहरूको हो। प्रमुख दलहरूका बीचमा संशोधनका विषयमा छलफल भइरहेको तर चुनावलाई बढी प्राथमिकता दिने अनौपचारिक सहमति भएको माओवादी केन्द्रका नेता अग्नि सापकोटाको भनाइ छ।
सरकार र तीन पार्टीका बीचमा मोटामोटी के समझदारी भएको छ भने अब निर्वाचनमा जानुपर्छ, स्थानीय तहको निर्वाचन वैशाखको अन्तसम्म चाहिँ हर हालतमा गर्नुपर्छ भन्ने समझदारी भएको छ। त्यो समझदारी अनुसार निर्वाचनमा जानका लागि अझै पनि अब संशोधन प्रस्ताव जो टेबल भएको छ त्यसलाई निष्कर्षमा पुर्याउन सके सबभन्दा राम्रो हुन्छ। होइन भने पनि अब सबै खास गरी काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, मधेसवादी दलहरू र अन्य सबै दलहरूको बिचमा अधिकतम सहमति कायम गरेर निर्वाचनमा जाने कुरा चाहिँ पहिलो प्राथमिकता हुन्छ। अब सहमति चाहिँ हुन सक्ने जति कुरामा सहमति गरेर जानुपर्छ भन्ने सोचाइ अनुसार अहिले अब अन्तिम तयारी हुँदैछ।
प्रमुख तीन दल र मधेसी मोर्चाका बीचमा संविधानको धारा 86लाई निष्क्रिय बनाउने र राष्ट्रिय सभामा प्रतिनिधित्वका विषयमा मधेसी मोर्चाले उठाउँदै आएको विषय सम्बोधन गर्न अर्को संशोधन प्रस्ताव संसदमा ल्याउने विषयमा समेत छलफल भइरहेको छ। केही दिनमा अर्को संशोधनको टुङ्गो लगाउने वा चुनावतर्फ केन्द्रित हुने तयारी प्रमुख दलहरूका बीचमा रहेको छ।
स्थानीय तहका प्रतिनिधिहरूको चाहिँ मतदान गर्ने कुरालाई अहिले स्थगित गर्ने कुरा हुनसक्छ होइन। अब त्यसै गरी अब त्यो त फेरि मधेसवादी दलहरूसित कुराकानी गरेपछि पनि चाहिँ त्यसका बारेमा निष्कर्षमा पुग्न सकिन्छ। मेरो भन्नुको मतलब के हो भने काङ्ग्रेस, माओवादी केन्द्र, एमाले त छँदैछ होइन, निर्वाचनमा जानका लागि तिनै दल, ठुला तीन दल तयार छन्। यहाँ मुख्य त अरू दलहरू पनि तयार छन्। मुख्य चाहिँ अहिले मधेसवादी दलहरूका मागलाई चाहिँ अहिले कति सम्बोधन गर्न सकिन्छ, कहीँ न कहीँ उहाँहरूले चाहिँ उठाइरहेका मागलाई सम्बोधन गरेर र मधेसवादी दलहरूलाई पनि निर्वाचनमा जानका लागि सहमति गराउने सूत्रको खोजी हो। अब त्यति गरेर एउटा राष्ट्रिय सहमति कायम हुन्छ भने त्यो गर्न पनि तयार हुनुपर्छ। हुन त अब त्यति राम्रो कुरा त होइन त्यो, तरै पनि चाहिँ अब राष्ट्रिय एकताका अगाडि त्यो कुरामा सहमति कायम गरेर जाँदाखेरि आधारभूत रूपमा फरक पर्दैन जस्तो लाग्छ।
संशोधनका विषयमा मधेसी मोर्चाको समेत सहमति लिन प्रयास गर्ने तर सहमति कायम नभए चुनावको घोषणा गर्ने विषयमा समेत प्रमुख दलहरूका बीचमा छलफल भइरहेको छ। मधेसी मोर्चाले सरकारले संसदमा दर्ता गरेको अहिलेकै संशोधन प्रस्तावले समेत सबै माग पूरा नहुने भन्दै थप परिमार्जनको आवश्यकता रहेको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।